नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। सर्वोच्च अदालतले एकीकरणलाई अस्वीकार गर्दै पूर्ववत पार्टीहरू बिउताइदिएपछि साबिक नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता आआफ्नै पूर्ववत पार्टीमा रहने बताएका छन्। साबिक नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहको सोमबार पेरिस डाँडामा बसेको स्थायी कमिटिको अन्तिम बैठक र बैठकपछि गरेका शीर्ष नेताहरू तस्बिर। सोमबार बसेको दाहाल नेपाल समूहको स्थायी कमिटिको बैठकमा अहिले अदालतको फैसला नमान्दा झन कठिन परिस्थिति आउने भन्दै एमाले र माओवादी नेताहरूले आआफ्नै पार्टीमा रहने निर्णय गरेका छन्। कानुनी रूपमा एमाले र माओवादी केन्द्रमा रहे पनि पार्टी एकताका लागि दुवैले पहल गर्ने निष्कर्ष उनीहरूको छ।
त नमान्ने भन्ने त भएन, तर पनि चाहिँ अहिले यो समयमा जुन परिस्थितिमा जुन समयमा आएर यसरी फैसला गरेका छ, त्यसले चाहिँ नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन आयोगमा परिरहेको बहसको सन्दर्भमा यसले केही न केही असर अथवा केही न केही प्रभाव पार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ उपयुक्त समय हो भन्ने देखिँदैन। चाहिँ न्याय इन टाइममा दिनु पर्थ्यो, बेठिक टाइममा चाहिँ न्याय दिने काम भयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसले पार्ने साइड इफेक्टहरू चाहिँ के कस्तो पार्छन् त्यो हामीले हेर्दै गरेर मात्रै पछि प्रतिक्रिया व्यक्त गरौँला। यो बिचमा त तपाईँको 3 वर्षको अवधिमा त धेरै कार्यहरू सम्पन्न भइसकेका छ। सदनमा चाहिँ प्र्याक्टिकली रूपले सदनमा एप्रुभ भइसकेका छ, गभर्मेन्टमा राज्यका सबै अङ्गहरूमा एप्रुभ भइसकेका छ, विभिन्न तहको निर्वाचन सम्पन्न भइसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राज्यले त्यति धेरै ओनरसिप लिइसकेको कुराको सन्दर्भमा पूर्व यथास्थितिमा जाने भन्ने चाहिँ त हुँदैन। खालि नाम परिवर्तनको सवालमा हो, नाम संशोधनको सवाल हो, नाम परिवर्तनको सवाल हो। नाम परिवर्तनको लागि कुन प्रक्रियाबाट कसरी हुन्छ निर्वाचन आयोगमा मतलब नाम आइडेन्टिटी फरक नाम दिने गरिकन चाहिँ हाम्रो प्रयास हुन्छ। अब यो चाहिँ सर्वोच्च अदालत, त्यही त मैले सबै सर्वोच्च अदालतको फैसला त पढ्न पाएको छैन। अब भर्खरै न्युजहरूमा सुनेको कुरा चाहिँ रिट निवेदन चाहिँ जारी भयो भन्ने कुरा चाहिँ सुनेको हो। त्यो कुराको आधारमा उहाँले दाबी गरेको त नामको बारेमा हो, चाहिँ पार्टी एकताको बारेमा चाहिँ एकताको विरोधमा दाबी गरेको त होइन त, एकता हुनु हुँदैन भनेर दाबी गरेको त होइन त, चाहिँ माग दाबी त त्यो त होइन। चाहिँ माग दाबीभन्दा बाहिर चाहिँ फैसला भएको रहेछ भने चाहिँ यो चाहिँ न्यायपूर्ण नहुन सक्छ। नाम त अब मान्छे मतलब के अरे शरीर ठुलो कुरा हो, जिउ ठुलो कुरा हो, मान्छे ठुलो कुरा हो हैन। मान्छेको नाम रामबहादुर श्यामबहादुर कोही हुन सक्ला चाहिँ हैन, नाम अरू कसैसँग मिल्न सक्ला, मिल्यो भनेर नाम परिवर्तन गर्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीरै तपाईँको अङ्गभङ्ग नै तोडफोड हुने भन्ने चाहिँ हुँदैन भन्ने लाग्छ। जुन परिस्थितिमा चाहिँ यस प्रकारको फैसला भएको छ, निर्वाचन आयोगमा जुन चाहिँ एक प्रकारले डेडलक जस्तो भइरहेको चाहिँ छ, यो अवस्थामा निर्वाचन आयोगको डेडलकलाई चाहिँ अझ मद्दत पुग्न सक्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो नहोस् भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। निर्वाचन आयोगले नामको बारेमा हेर्ने हो, अरू हेर्ने कुरा होइन। नामको बारेमा चाहिँ तपाईँको चाहिँ अब अहिले नामविहीनताको अवस्था सिर्जना गरेको छ अदालतको फैसलाले भने अब फेरि एउटा नाम दिने कुरा हुन्छ, शरीर त यथावतै छ।
2075 जेठ 3 मा भएको एकतालाई सर्वोच्चले अस्वीकार गरेपछि बाध्य भएर दुईटा पार्टीमा क्रियाशील हुनुपर्ने अवस्था आएको यो समूहको निचोड छ। बैठकपछि नेता नारायण काजी श्रेष्ठले रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर गरिएको फैसलाप्रति असहमति रहँदा रहँदै पनि कार्यान्वयनको प्रक्रियामा जानु परेको बताएका छन्। सर्वोच्च अदालतले नेकपाको सन्दर्भमा गरेका फैसलाबारे गम्भीर छलफल गर्यो। यसलाई रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर गरिएको राजनीतिक फैसलाका रूपमा लिएका छौँ। माग दाबी भन्दा बाहिर गएर एकीकृत पार्टीलाई विभाजन गर्ने फैसलाप्रति हामीले गम्भीर असहमति राखेका छौँ। बैठकपछि नेता श्रेष्ठले भने, असहमति हुँदाहुँदै पनि आफ्नै ढङ्गले कार्यान्वयनको प्रक्रियामा जाने स्पष्ट छ। कानुनी ढङ्गले पनि उपचार खोज्ने प्रक्रिया अघि बढाउँछौँ। स्थायी कमिटिको अनौपचारिक बैठकमा जानु अघि नेपाल समूहका नेताहरूले कानुनविदसँग परामर्श गरेका थिए।
उक्त परामर्शमा पूर्ववत पार्टीमा सक्रिय नरहँदा झन जटिल अवस्थामा आउन सक्ने राय कानुनविदहरूले दिएका थिए। उता ओली पक्षले समेत दाहाल नेपाल समूह पुनरावलोकनमा जाने बित्तिकै नेपाल पक्ष नेताहरूलाई अनुशासन उल्लङ्घनको कारवाही गर्ने तयारी गरिरहेका थिए। यही भ्यू पाएपछि नेताहरूले आफ्नै पार्टीमा बस्ने र ओली प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेका छन्। सर्वोच्च अदालतको फैसलापछि नेपाल समूह अप्ठ्यारोमा परेको थियो। एमाले दल फुटाउने सङ्ख्या पनि नपुग्ने र दल नै छाडेर जाँदा पनि माओवादीसँग मिसिएर गएको सन्देश जाने भएपछि नेपाल समूहलाई समस्या परेको थियो। नेपाल समूहसँग एमालेको संसदीय दलमा 40% सांसद नभएकाले उनीहरूले दल विभाजन प्रक्रिया रोक्दा सांसद पद नै त्याग्नुपर्ने स्थिति आउन सक्थ्यो। यस्तोमा नेपाललाई साथ दिने सांसदको सङ्ख्या झन घट्न सक्ने आकलन उनले गरेका थिए। नेपाल समूहका धेरै नेता नाम र चुनाव चिन्ह सूर्यप्रति पनि आकर्षित रहेकाले तत्कालै पार्टी छाडेर अर्कोमा जाँदा हुने राजनीतिक जोखिम मोल्न तयार समेत नदेखिएपछि पूर्ववत पार्टीभित्र सङ्घर्ष गर्दै अघि बढ्ने निष्कर्षमा पुगेका छन्। अदालत र राज्यका बारेमा हामीले जे अभ्यास गरेका छौँ अहिले त्यही परिमाण आयो। खल्तीबाट मान्छे पठायौँ र अहिले खल्तीले चाहे अनुसार निर्णय भयो, नेता घनश्याम भूषालले भने। अदालत र न्यायाधीशले राजनीति गर्ने अनि हामी चाहिँ कानुन पालना गर्नेमा पर्यौँ। त्यसैले हामी अदालतले गरेको निर्णय अस्वीकार गर्दैनौँ। अब हामी विगतमा एमाले हुँदा र नेकपामा हुँदा जे गर्थ्यौँ त्यही गर्नेछौँ। उनका अनुसार पूर्ववत पार्टीको अवस्थामा पुगे पनि अदालतले गरिदिएको निर्णयले मात्र राजनीतिक प्रश्नहरूको हल भएको छैन। त्यस्तै पार्टी एकताको आवश्यकता र औचित्य कुनै फैसलाका कारण नमरेको उनले बताएका छन्। बैठकमा अध्यक्षहरू पुष्पकमल दाहाल र माधव कुमार नेपालले पार्टी एकताको सम्भावना अझै रहेको र आफ्नो ठाउँमा बसेर त्यसका लागि पहल गर्ने बताएका थिए। उनीहरूले पार्टी एकता ऐतिहासिक ढङ्गले गरिए पनि त्यसलाई ओलीले समाप्त पार्ने काम गरेको बताएका थिए। अदालतको फैसलाका कारण टेक्निकली हामी उता भएका छौँ, तर हामी ओली प्रवृत्ति विरुद्ध लड्छौँ, बैठकमा नेता नेपालले भनेका थिए। अदालतको फैसला स्वीकार्दै हामी फेरि पनि मिलेर अघि बढ्छौँ। यसअघि दाहाल नेपाल समूहका बीचमा एकीकरणका लागि कुनै उपाय छ कि भनेर लामो परामर्श भएको थियो, तर जताबाट हिसाब गर्दा पनि अहिलेको अवस्थामा पूर्ववत पार्टीमा रहनु जति सुरक्षित अर्को उपाय नभएकाले आआफ्नो पार्टीमा बसेर फेरि एकताका लागि पहल गर्नुपर्ने राय अधिकांश स्थायी कमिटी सदस्यले राखेका थिए। बैठकमा अध्यक्ष दाहालले लोकतान्त्रिक शक्तिहरू मिलेर जानुपर्ने अवस्था रहेको र त्यसका लागि जो जहाँ भए पनि सहकार्य हुने बताएका थिए। हामी क्रान्ति गर्ने मान्छे हौँ, जस्तो फैसला आए पनि मिलेर जानेछौँ। पहिले गरेका एकता नराम्रो थिएन, केपी ओलीका कारण सफल हुन सकेन, अध्यक्ष दाहालले बैठकमा भनेका थिए। लोकतान्त्रिक शक्तिसँग हामी मिलेर जानुपर्छ। साबिक नेकपाको दाहाल नेपाल समूहले आआफ्नो पूर्व पार्टीमा क्रियाशील हुने निर्णय गरे पनि ओली समूहमा मिल्न गएका माओवादी केन्द्रका नेताहरूले चाहिँ के गर्ने निर्णय लिएका छैनन्। माओवादी केन्द्रका रामबहादुर थापा, चोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा, गौरीशङ्कर चौधरी र दावा लामा अहिले पनि ओली मन्त्री परिषदमा सदस्य छन्। उनीहरू पूर्व पार्टी छाडेर ओली नेतृत्वकै एमालेमा बस्छन् कि दाहाल नेतृत्वको पार्टीमै रहन्छन्, सबैले खुलेर बताएका छैनन्। केही मन्त्रीले भने पार्टी पूर्ववत भए पनि आफूहरू ओलीको साथमा बस्ने बताइसकेका छन्। हामीले ओलीजीलाई विचार र एजेन्डाका हिसाबले सहयोग गरेका छौँ, अब पनि उहाँलाई सहयोग गरिरहन्छौँ, खानेपानी मन्त्री मणि थापाले भने। एमाले वा अन्य कुनै नाम भनेको प्राविधिक कुरा मात्र हो, मुख्य कुरा विचार र एजेन्डा हो, उनले भनेका छन्। उनले आफूहरूले ओलीको साथ नछोड्ने बताए। थापा जस्तै अन्य मन्त्रीहरूले यो विषयमा खुलेर बोलेका छैनन्। तर आइतबार अदालतको फैसलापछि बालुवाटारमा भएको समीक्षा बैठकमा माओवादी केन्द्रका नेताहरूलाई के गर्ने भनेर प्रधानमन्त्रीले सोधेका थिए। त्यसक्रममा उनीहरूले आफ्नो सांसद लगायत पद पार्टीका पद गए पनि ओलीसँगै बस्ने धारणा राखेको ओली निकट एक नेताले बताएका छन्। अब दाहालसँग सहकार्य गरिरहेका नेताहरूले ओलीसँग सहकार्य गर्ने गरी एमालेको हैसियतमा क्रियाशील रहने निर्णय गरेपछि उनीहरू पनि आफ्नो पूर्व पार्टीतर्फ फर्किन सक्ने सम्भावना पनि राखेका छन्।
माइटिभीबाट प्रकाशित भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।